पुलमा रङरोगन नहुँदा पुलका विभिन्न स्थानमा पेन्टहरू समेत उक्किएका छन्। दुई जिल्ला बर्दिया र कैलालीलाई सीमाङ्कन गर्ने कर्णाली नदीमा रहेको चिसापानी पुलले यतिबेला प्रदेश नम्बर 5 र प्रदेश नम्बर 7 लाई विभाजन गरेको छ। सुरु सुरुमा पुलमा निकै पर्यटक आउने गरेका थिए। एउटा पिलरमा मात्र अडिएको चिसापानी पुल 50 मिटर लम्बाइको छ।
हामीले 2050 सालमा यो पुल निर्माण भइसकेपछि पहिलो पटक दगुरेर चाहिँ लडियामा बसेर साइकलमा बसेर हेर्न आउँदा यति खुसी लागेको थियो, आहा नेपालको सम्पत्ति यति जोडियो। आज आएर चाहिँ यो ठाउँ ठाउँमा बिग्रेको, ठाउँ ठाउँमा अप्ठ्यारो भएको, भोलि हेर्दाखेरि पुलको भविष्य खतरामा पर्ने जस्तो मान्यौँ। त्यसकारणले यो पुललाई तुरुन्तै नेपाल सरकारले चाहिँ यसतर्फ ध्यान दिनु पर्यो। तत्काललाई चाहिँ यो मर्मतको के के गर्नुपर्ने हो सम्पूर्ण कुरा गर्नु पर्यो। होइन भने यो पुल जोखिममा पर्नु भनेको यहाँका जनता मात्रै होइन, समग्र नेपाल नै जोखिममा पर्नु जस्तो लागेको छ।
दुई प्रदेशको सीमाङ्कन गर्ने चिसापानीमा रहेको कर्णाली पुलमा विगतका वर्षहरूमा जस्तो यतिबेला पर्यटकहरू समेत देखिँदैनन्। पुल निर्माण भएको लामो समय बित्दा पनि पुलको संरक्षण हुन नसकेका कारण पुलको रौनक घट्दै गएको पर्यटकहरूले बताएका छन्।
पश्चिम नेपालको वास्तवमा यो ठुलो सम्पत्ति हो। यसले दुईवटा प्रदेशलाई मात्र होइन समग्र नेपाललाई जोडेको छ। यसको मर्मत सम्भार हुन सकेन भने यसको दिगोपना हुन सक्दैन। तसर्थ तत्काल सरकारले यसको मर्मत गरेर यसको सुन्दरता कायम राख्नुपर्छ।
2050 सालबाट सञ्चालनमा आएको पुल हेर्न नेपाल, भारत लगायत विभिन्न देशहरूबाट मानिसहरू आउने गरेका छन्। पुलमा विभिन्न खालको समस्याहरू समेत देखिन थालेको छ।
यो 2050 सालमा यसको उद्घाटन भयो, जब गिरिजाप्रसाद कोईरालाले उद्घाटन गर्नुभएको थियो, त्यति बेला हामीहरू धेरै खुसी भएका थियौँ। आज म यो पुल हेर्न आउँदाखेरि यसको यति खतम स्थितिमा छ कि यो पुललाई अब कसरी हेर्दै हेर्दै नै खतम लागिरहेको छ। पेन्टहरू, रङरोगनहरू एकदमै जरुरी भइसकेको छ। भोलि यसलाई ख्याल गरिएन भने यो पुल फेरि त्यही अवस्थामा पुग्छ र भोलि यहाँका जनताहरूबीच जुन जोडिएका थिए त्यो जोडिएको सम्बन्ध फेरि टाढिन्छ कि भन्ने मलाई डर लागिरहेको छ।
कुनै समयमा पर्यटकीय हिसाबले चर्चाको शिखरमा रहेको पर्यटकीय स्थल चिसापानीको कर्णाली पुल अहिले भने जीर्ण समेत बन्दै गएको छ। न्यूज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।